बेला फेरि म आज भाउजूकोमा जाँदैछु। एक हप्ताको बसाइ मेरो उतै ललितपुर नक्खु हाम्री साबी भाउजूकोमा हुनेछ। अब म अगाडि गएर गाडी चढेर जानेछु। गएको सन्डे नै हो भाउजूले मलाई बोलाएको। म चाहिँ मम्मीलाई सन्चो नभएर हस्पिटल लगेको भएर आज बल्ल हेर्नु न टाइम मिलाएर बल्ल निस्केको छु भाउजूको घरतिर। उकालो चढ्दा थकाइ लाएर एकछिन यहाँ रेस्ट गर्नु पर्यो। धेरै बेर रेस्ट गर्नु पनि भएन, के हेर्नु टाढा छ। भाउजूको घर अलिक टाढा छ कि यहाँबाट, हामी यहाँ बुढानीलकण्ठ अनि भाउजू उता ललितपुरतिर। त्यही भएर फटाफट छिटो छिटो बस स्टप गएर बस चढेर छिट्टै नै भाउजूकोमा पुग्नु पर्यो टाइममै।
दिमाग चाहिँ भएको रहेछ तपाईँको।
चाइना टोपी बनाएर।
नेपालको लाउँदैछ रहेछ।
प्रतीक्षालयमा आएर खाजा खाँदै बस कुर्दै बसेको छु म यति बेला। बस आएर म बसमा चढेर जान लागेँ है। साथीहरू हेर्नुहोस् है, साझा बसमा कति रमाइलो हुन्छ साझा बसमा सफर गर्न। आनन्द सर झ्यालबाट चिसो हावा आउँछ। हेर्नु त बाहिरको सिनहरू कस्तो राम्रो देखिएको छ। यो हाम्रो बिगमार्ट भयो, हामी गइराख्ने बिगमार्ट हो यो। यति बेला म जाउलाखेल आइपुगेको छु। हिँड्ने क्रममै म जाउलाखेलको रिङ रोड हुँदै हेर्नु न उता ललितपुर नक्खु। यहाँबाट म अलिकति हिँड्दै हिँड्दै जान्छु। पाउन त बस पनि पाउँछ यहाँबाट, तर अलिकति धेरै टाढा छैन, अलि नजिक नजिकै छ है। मेरो ब्लग मलाई चाहिँ अलिकति हिँड्न मनपर्छ, त्यही भएर म यस्तै हिँडिरहेको छु। मौसम पनि त्यति साह्रै गर्मी पनि छैन। यो पार्क हो, हेर्नु त कस्तो राम्रो पार्क छ। यति ओह्रालो छ यो बाटो। यहाँबाट यस्तो बाटो हेर्नु न, यहाँ हाम्रो भाउजूको घर जाने सर्टकट बाटो हो यो चाहिँ। हिँड्ने क्रममै म यहाँ किराना पसलमा पसेँ। मेरो दाइ र भाउजूको एउटा छोरा एउटी छोरी दिनुको लागि चिप्स लिनलाई। यो फाइनली म भाउजूको घर आइसकेको छु। यो यताबाट भाउजूको उसमा जाने। फाइनली आएँ म। आइसकेँ म। यही हो प्लास्टिकको पसल भाउजूको। ल हेर्नुहोस् है।